मुक्तिनाथबाट बगेर आउने कालीगण्डकी नदी र गोसाइकुण्डबाट बगेर आउने त्रिशुली नदीको सङ्गम स्थल हो देवघाट धाम। देवभूमिको रूपमा चिनिएको देवघाट धाममा मांस मदिरा सेवन गर्दा शोभनीय नहुने भन्दै देवघाट क्षेत्र विकास समितिले स्थानीयसँग सहमति गरेर मांस मदिरा निषेधित क्षेत्र घोषणा गरेको थियो।
मांस मदिरा धुम्रपान धार्मिक क्षेत्रभित्र, धार्मिक एरियाभित्र निषेधित क्षेत्र घोषणा गर्ने भनेर मैले प्रस्ताव राखेँ। त्यसमा सम्पूर्णले समर्थन गर्नुभयो। अहिले देवघाटको क्षेत्रमा मेरो कार्यकालमा मांस मदिरा धुम्रपान निषेधित क्षेत्र धार्मिक क्षेत्रभित्र घोषणा गरेका हौँ।
देवघाट धाम जनजाति समुदायको बाहुल्यता रहेको क्षेत्र समेत हो। जनजातिको संस्कृतिसँग मदिरा जोडिनु तथा स्थानीय केही होटेलले समेत लुकीछिपी मदिरा बिक्री गर्नु मांस मदिरा नियन्त्रणको मुख्य चुनौती हो। मांस मदिरा नियन्त्रणका लागि धेरै निर्णय गरेको भए पनि स्थानीयको संस्कृतिसँग जोडिएकाले निषेध गर्न समस्या भएको हो।
खाने हामीले पुरै मेटाउने भन्ने कुरा होइन, तर चाहिँ के हो भने हामी एउटा चाहिँ लिमिटमा र धार्मिक क्षेत्रलाई पनि जोगाउनु पर्यो। आफ्नो चाहिँ के अरे जुन संस्कार पनि जुन हामीले त्यो पनि राख्न पर्यो भनेर हामीले पटक पटक निर्णय गरेर आउँ।
देवघाट धाममा स्नान गर्नका लागि देश तथा विदेशबाट समेत धेरै तीर्थालुहरू आउने गरेका छन्। चितवनबाट धार्मिक क्षेत्र देवघाट छिर्ने मुख्य झोलुङ्गेबाट मांस मदिरा भित्र्याउने गरिएकाले यसको नियन्त्रणका लागि प्रहरीले कार्ययोजना बनाएको छ।
पुलदेखि हामीले मांस मदिरा सुर्तीजन्य पदार्थहरू नियन्त्रण गर्नको लागि पहल भइरहेको र पुलमा यताबाट जाने या उताबाट ल्याउने यो माछा मासु कुखुरा सुखुरा यो जस्तो मासु काटेर रगत चुहाउने दाहिने बायाँहरूलाई हामीले रोकथाम गरेको।
देश विदेशबाट घुम्नका लागि धार्मिक पर्यटकहरू आउने भएकाले देवघाटमा मांस मदिरा नियन्त्रणका लागि सबैको साथ र सहयोग आवश्यक रहेको छ। निषेधित क्षेत्रभित्र मांस मदिरा बिक्री वितरण गरेको भेटिएमा स्थानीय प्रशासनले तत्काल कारबाही गर्ने गरी नीति बनाउन सकेमा देवघाटको महिमा अझै बढ्ने थियो। आनन्द पोखरेल, चितवन।